मलाई विश्वास छ कि म मरेर माथि गएपछि उहाँले यसमा आफ्नो भाग खोज्नुहुनेछ। किशुनजीलाई आफ्नो सामान्य भागले पुग्थ्यो, अहिलेको जस्तो जमाना थिएन। र उहाँको अब म त अब कति कहिले पुग्ने हो त्यहाँ, तर अहिले नि एउटा तपाईँ त यसरी हाँसिरहनु भएको छ, मानौँ तपाईँ चाहिँ सधैँ पृथ्वीमै बस्नुहुन्छ। अहिलेको निम्ति चाहिँ किशुनजीको तर्फबाट म अलिकति पैसा चाहिँ त्यो चेक बाउन्स त गर्दैन होइन, के अरे मलाई त पत्रकार सङ्घमा पहिलोचोटि आएको म त यहाँ, म त्यसको सदस्य पनि होइन। यस्तो अलिकति रकम म बाढी पीडितहरूलाई सहयोग गर्न चाहन्छु, त्यो पनि आदरणीय प्रधानमन्त्रीजीको राहत कोषमा। प्रधानमन्त्रीजीले धेरै पत्रकारहरूलाई सहयोग गर्नुभयो, तपाईँलाई पनि एउटा याद रहोस् कि एउटा पत्रकार आएको थियो प्रधानमन्त्री राहत कोषमा अलिकति भए पनि दिएर गएको। अनि एउटा गुनासो छ तपाईँहरूसँग, यहाँ उपस्थित यो माससँग, अब कति पत्रकार हो कति के हो, म कति राजनीतिक कार्य गर्दछु मलाई थाहा छैन, आफ्नो विवेकको समीक्षा गर्नुहोस्। मेरो आफ्नो पुरस्कारको कुरा गरेको होइन, जब यहाँ वरिष्ठ पुरानो आफ्नो जीवनमा योगदान गरेका पत्रकारहरू, स्वतन्त्रता सेनानीहरू यहाँ सम्मानित हुन मञ्चमा आइराख्नु भएको थियो, अघि भन्नलाई चाहिँ यो पर्व रे पत्रकार सङ्घको पुरस्कार दिँदाखेरि चाहिँ मसान घाट जस्तो चुपचाप लागेर सुन्नुभएको थियो। एउटा ताली बजाउन सक्नुहुन्न तपाईँहरू? त्यसैबाट तपाईँहरू कुन श्रेणीको पत्रकार हो भनेर देखिन्छ। जसले राम्रो कामको प्रशंसा गर्न सक्दैन र जसले आफ्नो अग्रज पुस्ताको सम्मान गर्न सक्दैन त्यो पुस्ताको कुनै भविष्य हुँदैन। आज तपाईँहरूले जुन स्वतन्त्रता पाउनु भएको छ, तपाईँहरूमध्ये कतिपयले यसको निम्ति कुनै सङ्घर्ष नगरे तापनि यो कुरा नबिर्सिनुहोस् कि यो स्वतन्त्रता सित्तैमा आएको होइन।
त्यो बाटो नपुग्दै त्यहाँनिर अलिकति बाटो छ कि दाहिनेपट्टि।
यो स्वतन्त्रताको निम्ति अनेक मानिसहरूले बलिदान गरेका छन्।
त्यो हामीले अस्ति नै एउटा आएको थियो नि यार,
यो स्वतन्त्रताको निम्ति अनेक मानिसहरूले सङ्घर्ष गरेका छन्, सित्तैमा आएको होइन।
स्टोरी आएको थियो एउटा। त्यो पनि एयरपोर्ट थाहा छ तपाईँलाई?
आजको पुलिसले पो केही गर्दैन, हिजोको पुलिसले के गर्थ्यो भन्ने कुराको चस्मदिद गवाह हुनुहुन्छ आदरणीय भैरव दाई, होमनाथ दाई।
माथि गएपछि देब्रेपट्टि एउटा माथि जाने बाटो छ, त्यहाँ दाहिनेपट्टि
मैले सत्सङ्ग गर्ने सौभाग्य पाएका आदरणीय गोपाल दास दाई, चन्द्रलालजी, मदन माड साहब, हाम्रो मणिराजजी, आदरणीय गोविन्द वियोगीजी।
त्यहाँनिर तल्लोबाट माथि गएपछि त्यहाँ एउटा यताउता एउटा मात्रै मन्दिर
म चाहन्छु कि यसभन्दा अघि, अब मलाई थाहा छैन म पत्रकार सङ्घको समारोहमा कहिले आउँ,
नम्बरहरू थियो। अब म यता
म बिस्तारै पत्रकारिताबाट अब लेखनतिर सर्दैछु। उजिर यार म टेलिभिजनमा मात्रै छु र म त एउटा प्रिन्ट जर्नलिस्ट पनि हो नि होइन। तिमीलाई थाहा छ मैले एउटा किताब पनि लेखेको छु, तिमीलाई थाहा छ त्यो किताब कतिजनाले पढेको छ। सो आगामी र किशुनजीको नाम उहाँले भन्नुभयो, महेन्द्रजी म पत्रकार सङ्घप्रति आभारी छु, यसकारण होइन कि तपाईँले मलाई पुरस्कार दिनुभयो। पुरस्कार र पुरस्कृत एउटै सिक्काका दुईटा पाटा हुन्। पुरस्कार आफैमा उभिँदैन, पुरस्कारलाई उभ्याइन्छ पुरस्कृत हुनेहरूको। यसलाई फेरि गर्भोक्ति नभन्ठान्नुहोस्। यसलाई म भैरव रिसालजीको पुस्ताले गरेको त्याग तपस्याको निम्ति तपाईँहरूलाई स्मरण गराएको मात्र हो। अघि तपाईँले स्वतन्त्रता सेनानीहरूलाई राम्रो तरिकाले अभिनन्दन गरेको भए मैले तपाईँलाई यो कुरा भनिराख्नु पर्ने थिएन। जोसुकै नेतृत्वमा आओस्, आगामी पालादेखि चाहिँ त्यति विचार गरिदिनुहोस्। अघि ताली बजाउन छुटेको तपाईँ आफूलाई करेक्सन गर्न चाहनुहुन्छ भने, मैले भनेको कुरामा कुनै सत्यको केही प्रतिशत छ भने फेरि एकचोटि उहाँहरूको सम्मानमा आफ्नो स्थानबाट उभिएर ताली बजाउनुहोस्। अनि म ठान्नेछु कि नेपालमा पत्रकारिताको कुनै भविष्य छ। म यो सम्पूर्ण हललाई हाम्रा अग्रजहरूको निम्ति, सम्मानका निम्ति लगातार तालीको अपेक्षा गर्दछु। अझ बजाउनुहोस् न, ताली त जोडले गर्नुहुन्छ नि।
चाहन्न। किशुनजीप्रति मेरा सम्बन्धहरू कुनै आस त्रास र लोभबाट हमेसा मुक्त रहे। म कुनै उहाँको निष्ठाको, उहाँको त्यागको पछि लागेर पछि लागेको पनि होइन। नियतिले त्यो ठाउँमा हुर्के जुन ठाउँमा उहाँ बस्नुहुन्थ्यो, त्यति मात्र हो। एउटा कुरा चाहिँ हामी सबैले उहाँबाट सिक्नुपर्छ, चाहे हामी पत्रकार हौँ वा जुनसुकै पेसाका मानिसहरू किन नहौँ। आजभोलि भनिन्छ कि राजनीति, प्रेम र पत्रकारितामा जे पनि जायज छ रे। किशुनजी यो कुरा मान्नुहुन्न थियो, कृष्णप्रसाद भट्टराई यो कुरा मान्नुहुन्न थियो। राजनीतिमा हर कुरा जायज छैन, पत्रकारितामा पनि हर कुरा जायज छैन। किशुनजीका निम्ति साधनको पवित्रताको ठुलो अर्थ राख्दथ्यो। आजभोलि हामी एक यस्तो युगमा बाँचिरहेका छौँ जुन युगमा तपाईँले प्राप्ति गरिसकेपछि त्यही नै ठुलो कुरा हो। कसरी प्राप्त गर्नुभयो भन्ने कुरा महत्त्वपूर्ण छैन। साधनको पवित्रताको कुनै चर्चा छैन। हामीहरू जुनसुकै काम गरौँ, जेसुकै काम गरौँ, एकचोटि साधनको पवित्रतालाई ख्याल गरौँ। अरू मेरो खासै केही भन्नु छैन। पुरस्कृत हुनु पाएकोमा म खुसी छु। उहाँको नामले पुरस्कृत हुनु पाएकोमा झन् बढी खुसी छु। म नेपाल पत्रकार महासङ्घलाई आह्वान गर्दछु कि जब हामी कृष्णप्रसाद भट्टराईको नामको पुरस्कार स्थापना गरेका छौँ, भोलि पर्सि पनि यो पुरस्कार वितरण गरिँदाखेरि
अँ।
पुरस्कारको गरिमा बढ्ने काम होस्, कमजोर काँधहरूमा यसलाई नहालियोस्, साधनको पवित्रताको विचार गरियोस्। यहाँ मैले कुनै लक्ष्यधारी भाषण दिन खोजेको होइन। पुरस्कार नपाएको भए पनि म त्यही काम गर्थेँ जो पुरस्कार पाएपछि गर्दैछु। यो अर्थ पनि नलिनुहोस् कि कुनै पनि क्षेत्रमा पुरस्कार पाउने मान्छे ठुलो, पुरस्कार नपाउने चाहिँ केही पनि होइन। होइन, जीवनको सार्थकता र व्यर्थता विश्वेश्वर प्रसाद कोइरालाले भने चाहिँ अथवा मनमोहनजीले, आदरणीय मनमोहनजी, म त्यो सौभाग्यशाली अथवा दुर्भाग्यशाली मानिस हुँ जो चाहिँ उहाँको अन्तिम अन्तर्वार्ता 18 घन्टा अगाडि मैले गर्ने मौका पाएको थिएँ। उहाँले पनि त्यही भन्नुभयो, जीवनको सार्थकता वा व्यर्थता त्यसका उपलब्धि वा अनुपलब्धिहरूमा होइन, मानिसले गर्ने प्रयत्नमा आधारित छ। अब उपलब्धि, पुरस्कार सुरस्कार भने त धेरै चिज मिल्नुपर्छ। फेरि यो नहाँस्नुहोस् नि मिलाएर मैले लिएको भनेर, तपाईँको हाँसोबाट त्यस्तै लाग्छ। तपाईँ प्रतिपल प्रतीक्षारत हुनुहुन्छ कि म कहाँनिर शब्दमा चिप्ने हुँ। तपाईँलाई त्यो सौभाग्य परमात्माले दिने छैन। मेरो साधनाको वरदान हो मेरो गीत भन्ने एउटा गीत छ नि। प्लिज एउटा अर्को महेन्द्रजीलाई मेरो अनुरोध, यहाँ हामीहरू किन हाम्रो कन्ट्रीको एडिटर्सहरू देखिराखेका छैनौँ? के रहेछ त्यसको कारण? म पनि तपाईँसँग के झुटो बोल्नु, पुरस्कार पाएँ लिन आएँ। अनि अलिकति अस्ति भर्खर सप्तरीबाट आएको एउटा बिचरा गरिब महिला हल्का त्यो यसो उसलाई सहयोग गर्ने सौभाग्य मिल्यो। उनले आँखाभरि आँसु पारेर मलाई के भन्यो भने सानो कुरा गरेको, तँलाई लाख फलोस् भने, त्यही फलेको हो मलाई। आगामी दिनहरूमा पत्रकारिता जटिल हुँदैछ, यो तपाईँले सोचे जस्तो होइन। आगामी दिनहरूमा संसार जटिल हुँदैछ, त्यो हाम्रो नेतृत्ववर्गले सोचे जस्तो पनि होइन। हामी मानव इतिहासको सबैभन्दा सुविधाजनक र सबैभन्दा जटिल दुईटै समयमा एकैचोटि बाँचिरहेका छौँ। आदरणीय भैरव दाईलाई थाहा छ, आदरणीय होमनाथ दाईले भोग्नु नै भएको छ। हामीहरू पत्रकारितामा आउँदाखेरि फलामका एक एक अक्षर टिप्ने युगको म हेर्ने म अन्तिम पुस्ता हुँ। अझ सुविधा छ तर जटिलता बढ्दैछ। यो मानव जीवनको हरेक अङ्गमा हेर्नुभयो भने पृथ्वीमा अहिले जुन समाज उत्पन्न भएको छ त्यो एक अर्थमा सबैभन्दा सुविधाजनक समयमा बाँचेको समाज हो र अर्को अर्थमा सबैभन्दा जटिल समयमा बाँचेको समाज हो। किनभने यति धेरै विकर्षणका, डिस्ट्र्याक्सनका यति धेरै साधनहरू हाम्रा वरिपरि छन् कि चिप्लिने सम्भावना धेरै छ। अब योभन्दा बढी बोल्यो भने म पनि चिप्लिन सक्छु। अघिको जो सज्जन हुनुहुन्थ्यो प्रतीक्षारत, उहाँलाई म मौका दिन चाहन्न। तपाईँहरूले यति बेर सुनिदिनु भयो र म सबैलाई यो अधिवेशनको शुभकामना दिन चाहन्छु। शेरबहादुर दाई, it's wonderful to receive prize from you. जिन्दगीको एक कालखण्डमा तपाईँको हातबाट उदारताका साथ अलिकति मधुरसको सेवन गर्ने मौका पाएको थिएँ। तपाईँहरू त्यतिमै किन खुसी भएको? पुरस्कार पनि त मेरो नाममा छ नि। आज परमात्माको कृपा रह्यो, पुरस्कार थाप्ने मौका पाइयो। आदरणीय मन्त्रीजी, मञ्च र डायस, यो मञ्च डायसमा चाहिँ मलाई खासै फरक पर्दैन। एउटा चिज चाहिँ महेन्द्रजी, अब भोलि पर्सि आउने पुस्ता को आउँछ, फेरि पुरस्कारको मौका मिल्यो भने चाहिँ डायसमा चाहिँ नराखिदिनुहोस्, मलाई एकदम दिक्क लाग्छ, यहाँ बत्ती गाह्रो हुन्छ क्या, यतैतिर राखे पनि हुन्छ। त्यति भन्दै तपाईँहरू प्रत्येकलाई शुभकामना दिन चाहन्छु। कार्यक्रम सञ्चालनको शैलीदेखि लिएर हरेक चिज बदलिसकेपछि मात्र पत्रकारिता नयाँ युगमा प्रवेश गर्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, नथिङ चेन्जेस नथिङ चेन्जेस, केही नबदलिकन केही बदलिँदैन। हामी त्यस्तो भिडमा बाँचेका छौँ जो परिवर्तन हरेक चिजमा चाहन्छ, तर परिवर्तन गर्ने पहिलो मानिस आफू हुन सक्दैन। हामी त्यस्तो नहौँ। नेपाल पत्रकार सङ्घले एउटा चाहिँ अगाडिको दिशा ल्याओस्। तपाईँहरू सबैलाई मेरो शुभकामना छ। अल the best. यति बेर सुनिदिनु भयो, मलाई जसरी सुनिदिनु भयो सबैलाई त्यसरी सुनिदिनु होला। तपाईँहरू सबैको सुखद भविष्यको कामना गर्दछु र किशुनजीलाई जानुभन्दा अगाडि उहाँ पृथ्वीमा नभए पनि आफ्नो दुई हात जोडेर उहाँलाई नमन गर्न चाहन्छु। उहाँसँग मेरो जिन्दगीको साह्रै राम्रो समय बित्यो। बाँचुन्जेल त उहाँबाट केही आश गरिएन, आश गरियो भने जम्मा एउटा चिजको आश गरियो, त्यो उहाँले मनज्ञ दिनुभयो, प्रेम र स्नेह। उहाँको नाम चाहिँ यसो बेचेर खाने मौका पनि कहिले परेन, तर पत्रकार सङ्घले जुराइदियो 1 लाख रुपियाँ दिनुभयो यार। तर सबै मेरो भागमा जाँदैन, तपाईँलाई थाहा छ होइन। अलिकति म प्रधानमन्त्री राजकोषमा, प्रधानमन्त्री एउटा समय पाऊँ कुनै दिन बालुवाटारमा। र तपाईँहरू सबैलाई धन्यवाद।